नमस्कार, हजुरहरूलाई भदौ २ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। जनार्दनले अध्यक्ष दाहाललाई मेरो लागि माओवादीको ठाउँ छ कि छैन भनेर सोधेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनार्दन शर्माले पार्टी फुटाउने विषयमा पार्टीभित्र फैलाएको भ्रमको अध्ययन हुने बताएका छन्। माओवादी केन्द्र काठमाडौँ रुकुम पश्चिम सम्पर्क समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा स्थायी कमिटिको बैठकले पार्टी फुटेको भ्रमलाई खारेज गरेको भन्दै पार्टीभित्रबाट फैलाएको भ्रमको अध्ययन हुने बताए। लुम्बिनीमा एमाले संसदीय दलका नेता मुख्यमन्त्री आचार्य चयन। नेकपा एमालेको लुम्बिनी प्रदेशसभा संसदीय दलको नेतामा मुख्यमन्त्री चेतनारायण आचार्य चयन भएका छन्। बुटवल स्थित मुख्यमन्त्रीको निवासमा प्रदेश इन्चार्ज पद अर्यालको प्रमुख आतिथ्यतामा शनिबार बसेको संसदीय दलको बैठकले यसअघि उपनेता रहेका आचार्यहरूलाई नेता चयन गरेको हो। अमेरिकाले नेपाललाई 2 स्काई ट्रक र 2 बेल हेलिकप्टर सहयोग गर्ने। नेपालको विपद व्यवस्थापन प्रयासमा प्रयोग गर्न र हवाई क्षमतालाई सुदृढ गर्न अमेरिकाले 2 स्काई ट्रक र 2 बेल हेलिकप्टर सहयोग गर्ने भएको छ। अमेरिकाको विदेश मन्त्रालयले उक्त सहयोग गर्न लागेको परराष्ट्र मन्त्री आर्जु राणा देवालले शनिबार एक्स मार्फत जानकारी दिएका छन्। करिब 72,000 गाई भैँसीलाई लम्पी स्किन विरुद्ध खोप। बागमती प्रदेश सरकारले लम्पी स्किन रोग विरुद्धको सप्ताहव्यापी खोप अभियानमा करिब 72,000 गाई भैँसीलाई खोप दिएको छ। साउन 25 देखि 31 गतेसम्म प्रदेशका 13वटै जिल्लामा सञ्चालन गरेको अभियानमा 71,987 गाई भैँसीले खोप लगाइएको छ। इङ्ग्लिस प्रिमियर लिग लिभरपुलसँग इप्सविच पराजित। इङ्ग्लिस प्रिमियर लिगको दोस्रो खेलमा लिभरपुलले इप्सविचलाई पराजित गरेको छ। 2002 पछि पहिलो पटक लिग खेलेको टोली घरेलु मैदानमा 2-0 गोलले पराजित भएको हो। लिभरपुलले दुवै गोल खेलको दोस्रो हाफमा गरेको हो। जीपी कोइराला श्वास प्रश्वास केन्द्रलाई 1000 शैय्याको बनाउन राष्ट्रपति पौडेलको आग्रह। तनहुँको शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई चिकित्सा विज्ञान शिक्षण प्रतिष्ठानका रूपमा निर्माण गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले चासो व्यक्त गरेका छन्। यसअघि राष्ट्रपति पौडेलको पहलमा दुई देशका प्रधानमन्त्री बीच भएको समझदारी अनुसार भारत सरकारको सहयोगमा उक्त अस्पतालका लागि भवन निर्माणको प्रक्रिया अघि बढेको छ। तत्काल भारत सरकारले उक्त अस्पतालका लागि 300 शैय्याको बनाउन डिपिआर तयार भएकोमा राष्ट्रपति पौडेलले उक्त अस्पताललाई 1000 शैय्याको बनाउने गरी व्यवस्था गर्न पहल गरेका छन्। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। भेटमा सरकारले गरिरहेको काम र गर्नुपर्ने कामका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मधेस आन्दोलनको बेला लगाइएका मुद्दा खारेज गर्न उपेन्द्र यादवको माग। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक प्रतिवेदनमा मधेस आन्दोलनका दौरान आन्दोलनकारीहरूमाथि लगाइएका मुद्दाहरू नेपाल सरकारसँग भएका सम्झौता अनुसार तुरन्त खारेज गर्न माग गरेका छन्। काठमाडौँमा साउन 27, 28 र 29 र 30 मा बसेको केन्द्रीय समिति बैठकले पारित गरेको राजनीतिक प्रतिवेदन शनिबार सार्वजनिक गर्दै यादव आन्दोलनका क्रममा बन्दी बनाएका व्यक्तिलाई रिहा गर्न माग गरेका छन्। प्रशिक्षार्थी चिकित्सक बलात्कारपछि हत्या, भारतका डाक्टर आन्दोलित। पश्चिम बङ्गालको कोलकातामा एक महिला चिकित्सकको बलात्कारपछि हत्या गरिएको विरोधमा भारतका डाक्टरहरूले देशव्यापी हडताल गरेका छन्। भारतीय डाक्टरहरूको सबैभन्दा ठूलो संगठन इन्डिया मेडिकल एसोसिएसनले शनिबार देशभरका अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बन्द गरेको छ। आइएमएले विज्ञप्ति जारी गर्दै शनिबार बिहान 6 देखि आइतबार बिहान 6 बजेसम्मको 24 घण्टे हडतालका क्रममा पनि अत्यावश्यक र दुर्घटना सम्बन्धी उपचार भने जारी रहने जनाएको छ। कोटी होम स्थलको घटना छानबिनका लागि 7 सदस्यीय समिति गठन। पशुपतिनाथ कोटी होम स्थलमा शुक्रबार साँझ उत्पन्न तनावको घटनाको छानबिनका लागि 7 सदस्यीय समिति गठन गरिएको छ।
शनिबार दिउँसो भएको छलफलपछि काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको हो। बँदेलले सखा पार्यो 1000 रोपनीको मकै बाली। जङ्गली बँदेलले जिल्लाको छत्रेश्वरी बनगान कुपिण्डे नगरपालिका र कालीमाटी गाउँपालिकामा किसानले 1000 रोपनी भन्दा बढी जग्गामा लगाएको मकै बालीमा क्षति पुर्याएको छ। छत्रेश्वरी गाउँपालिका 5 को नयाँ गाउँ, डियर गाउँ, काली कोइराली, जुगे डाँडा, बन्जाङ्गाल, कपेण्डे नगरपालिका वडा नम्बर 4, 5, 7 र 12, कालीमाटी गाउँपालिका 7 को भुइयाबारी, हाउखोला, आम्बास, बाटुली वडा नम्बर 1 को लक्ष्मीपुर, शारदा नगरपालिकाको सापमारा लगायत स्थानमा लगाएको मकै बालीमा क्षति पुर्याएको हो। बेलायतको ऐतिहासिक सोमरसेट हाउसमा आग लागि। बेलायतको राजधानी लन्डन स्थित ऐतिहासिक सोमरसेट हाउसमा आगलागी भएको छ। आगो निभाउन 100 अग्नि नियन्त्रकहरू खटिएका छन्। लन्डन फायर ब्रिगेडले सोमरसेट हाउसमा आगलागी भएको सूचना पाए लगत्तै अग्नि नियन्त्रणको टोली पठाएको जनाएको छ। जनयुद्ध जस्तै समाजवादी क्रान्तिको तयारीमा छु, अध्यक्ष दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र युद्ध जस्तै समाजवादी क्रान्तिको तयारीमा लागेको बताएका छन्। उनले पार्टीभित्रको अन्तरसङ्घर्षलाई व्यवस्थित गर्दै समाजवादी क्रान्तिको नेतृत्व गर्ने दावी गरे। शनिबार राजधानीमा भएको कार्यक्रममा दाहालले माओवादीले जनयुद्ध सुरु गर्दा पार्टीभित्र नेतृत्व विचारको बहस गर्दै अघि बढेको स्मरण गर्दै पछिल्लो समय पार्टीको अन्तरसङ्घर्षलाई समाधान गरी समाजवादी क्रान्तिको बाटोमा अघि बढ्ने बताए। थामे बाढीबाट 23 घरमा क्षति, एकजना बेपत्ता। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकामा 5 थामेमा आएको बाढीले 23 घरमा क्षति पुगेको छ। स्थानीय 55 वर्षीय नुरु टुडु शेर्पा बेपत्ता छन्। स्थानीय जल विद्युत आयोजनाको ड्याम समेत बाढीले भत्काएको छ। विद्युतको ड्याम भत्किँदा त्यस क्षेत्रमा विद्युत र सञ्चार सेवा समेत अवरुद्ध भएको छ। संविधान र कानून निर्माणमा नेपाल दक्षिण एसियामै अगाडि छ, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र कानूनको परिपालनाका लागि सामाजिक चेतना र नैतिक बन्धनको प्रवर्धन गर्नुपर्ने बताएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा शनिबार सिंहदरबारमा आयोजित मुलुकी संहिता दिवस विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले अपराधमाथिको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने संस्थाहरूलाई स्वच्छ र जिम्मेवार तुल्याउनु पर्ने जोड दिएका।